दोस्रो आन्सान कप भलिबलमा ओएचसी बाग्लुङ भर्सेस गुल्मीको म्याच हुँदैछ। सो म्याच सुरु हुन लागेको छ। निलो जर्सीमा गुल्मी हो भने यताको हल्का पहेँलो खालको जर्सीमा बाग्लुङ रहेको छ। यो अहिले चाहिँ ओएचसी बाग्लुङ भर्सेस गुल्मीको म्याच सुरु हुन लागिरहेको छ।
आन्सान समाज आन्सान नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित दोस्रो आन्सान नेपाली भलिबल प्रतियोगिता 2022को यो पहिलो चरणका गेमहरूको अन्तिम खेलहरू चलिरहेका छन्, जसमा पोल एमा स्याङ्जा समाज र युनाइटेड भिसी बीच खेल सञ्चालन भइरहेको छ भने पोल बीमा गुल्मी समाज र ओएससी बागलुङ बीच खेल सञ्चालन भइरहेको छ।
यहाँ देख नि त, मोबाइलले देख नि त, त्यही भएर के।
पोल एमा चलिरहेको स्याङ्जा समाज भर्सेस युनाइटेड भिसीको गेम स्याङ्जा समाज 7 र युनाइटेड भिसी 4 अङ्कका साथ खेलिरहेका छन् भने गुल्मी ओएससी बागलुङको खेल सञ्चालन हुने तयारीमै छ।
यो रेकर्डिङ ओएचसी बाग्लुङ चाहिँ पहिलो पोइन्ट
फेरि एक अङ्क थप्न सफल भएको छ स्याङ्जा समाज र स्याङ्जा समाजको 8 अङ्क र युनाइटेड भिसी 4। और निकै नै उत्कृष्ट स्पाइक भन्नुपर्छ स्याङ्जा समाज 6 नम्बरबाट र एक अङ्क आफ्नो टिमको खातामा 9-4। पहिलो खाता खोल्न सफल भएको छ यति बेला गुल्मी समाज र ओएससी बागलुङका विरुद्ध गुल्मी समाजले खाता खोलेको छ र त्यसै गरी पोल एमा स्याङ्जा समाजको 9 र युनाइटेड भिसीको 6।
सर्भिस बल आउट हुने भयो, जसको फाइदा गुल्मीलाई।
दोस्रो आन्सान नेपाली भलिबल प्रतियोगिता 2022को यो पहिलो चरणका अन्तिम खेलहरू हुन्।
गुल्मीले पुनः एक नम्बर लिन सफल भएको छ। सर्भिस नेटमा लाग्यो, पुग्यो, जसको फाइदा बाग्लुङलाई।
आन्सान नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित दोस्रो आन्सान भलिबल प्रतियोगिता 2022को यो पहिलो चरणका अन्तिम खेलहरू चलिरहेछ यति बेला। पोल बीमा गुल्मी समाज र ओएससी बागलुङको बीच चलिरहेको छ भने पोल एमा स्याङ्जा समाज र युनाइटेड भिसी बीच खेल सञ्चालन भइरहेको छ र स्याङ्जा समाज यति बेला 11 र युनाइटेड भिसी 8 अङ्कका साथ खेलिरहेको छ भने पोल बीमा गुल्मी समाज ओएससी बागलुङको 3-2, ओएससी बागलुङ 2मा छ भने गुल्मी समाज 3।
बाग्लुङको पक्षमा पुनः नम्बर बाग्लुङ 3 बराबर।
फेरि पनि आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ ओएससी बागलुङ 3-3 र स्याङ्जा समाजले आफ्नो एक अङ्क जोड्दै समता कायम राखेको छ। स्याङ्जा समाज 12, युनाइटेड भिसी 9।
नम्बर रहेको छ 4-3, गुल्मी 4, बाग्लुङ 3।
ओएससी बागलुङको खातामा एक अङ्क जोड्न सफल। गुल्मी यति बेला 6, ओएससी बागलुङ 9। गुल्मी समाजको तर्फबाट यति बेला ब्रेक लिएको छ। टाइम आउट घोषणा भएकोमा हार्दिक धन्यवाद। स्याङ्जा समाज फेरि आफ्नो खातामा एक अङ्क जोड्न सफल। 19-14। स्याङ्जा समाज 19, युनाइटेड भिसी 14। निकै उत्कृष्ट खेल भएका थिए स्याङ्जा समाजको तर्फबाट। निकै उत्कृष्ट स्पाइक 4 नम्बर जर्सी स्याङ्जा समाजको तर्फबाट एक अङ्क जोड्न सफल स्याङ्जा समाज 20-14। स्याङ्जा 20, युनाइटेड भिसी 14। स्याङ्जा समाजको खातामा फेरि एक नम्बर थपिएको छ। 21-14। स्याङ्जा 21, युनाइटेड भिसी 14। ओएससी बागलुङले पनि एक अङ्क थप्न सफल भएको छ। पुल बीमा भइरहेको गेममा गुल्मी भर्सेस ओएससी बागलुङ, ओएससी बागलुङ 11 र गुल्मी 6 अङ्कका साथ पुगिरहेका छन्।
अङ्क रहेको छ 11-6।
यति बेला फेरि पनि ओएससी बागलुङको एक अङ्क जोड्न सफल। 12-6, गुल्मी समाज 6, ओएससी बागलुङ 12।
केटाहरू त दह्रो हान्छ, केले त केटाहरू
आन्सल समाज नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित दोस्रो आन्सल नेपाली भलिबल प्रतियोगिता 2022 को उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। कृपया खेलाडी, रेफ्री र स्वयंसेवक बाहेक अन्य साथीहरूले माथि गएर बस्दिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। माथि प्यारापिटमा बस्दिनुको लागि अनुरोध गर्दछौँ सम्पूर्ण दर्शक महानुभावहरूलाई। निकै उत्कृष्ट स्पाइक 6 नम्बर जर्सी बागलुङको तर्फबाट बागलुङ 23, युनाइटेड भिसी 17। गुल्मी समाजले फेरि एक अङ्क थप्न सफल भएको छ।
गुल्मी
7-14।
बागलुङ 14।
ओएससी बागलुङ 14, गुल्मी 7।
7 अङ्कको अग्रता लिन सफल छ ओएससी बागलुङ।
स्याङ्जा समाजको तर्फबाट बल साइड आउट भएको थियो। एक अङ्क जोड्न सफल युनाइटेड भिसी 19 लास्ट। स्याङ्जा समाजको 24 लास्ट छ भने युनाइटेड भिसीको 19।
14।
निकै उत्कृष्ट ब्लक भन्नुपर्छ स्याङ्जा समाजको तर्फबाट। यो सँगै स्याङ्जा समाजले युनाइटेड भिसी विरुद्धको पहिलो सेट आफ्नो हातमा हालेको छ पोल एमा। र पोल बीमा यति बेला गुल्मी समाज र ओएससी बागलुङ बिच चलिरहेको छ र ओएससी बागलुङ 14, गुल्मी समाज 10 अङ्कका साथ पुगिरहेका छन् पोल बीमा। यो समूह चरणका अन्तिम खेलहरू हुनेछन्। निकै उत्कृष्ट स्पाइक 8 नम्बर जर्सीबाट ओएससी बागलुङको तर्फबाट एक अङ्क जोड्न सफल आफ्नो खातामा 15-10। प्रथम चरणका अन्तिम खेलहरू हुन् स्याङ्जा समाज भर्सेस युनाइटेड भिसी र गुल्मी भर्सेस ओएससी बागलुङका। यसपछि दोस्रो चरणका खेलहरू सुरु हुनेछन्।
लगतै गेम पोल एमा तनहुँ समाज भर्सेस थेसोको बीच हुने भएकोले तनहुँ समाज र थेसो तयारी अवस्थामा रहिदिनु होला। तनहुँ समाज र थेसो।
पुनः नम्बर बागलुङलाई, नम्बर रहेको छ 16-12। लाइभ होइन, लाइभ।
र पोल एमा त्यसपछिको गेम तनहुँ समाज भर्सेस थेसो बीच हुने भएको हुँदा दुईटै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला। त्यसै गरी पोल बीमा परोपकार समाज र इन्छन भिसी बीच खेल सञ्चालन हुने भएको हुँदा दुईटै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला। परोपकार समाज भर्सेस इन्छन भिसी, परोपकार समाज र इन्छन भिसी। त्यसै गरी पोल एमा तनहुँ समाज र थेसो बीच खेल सञ्चालन हुने भएको हुँदा दुईटै चारवटै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला।
नम्बर रहेको छ 14-17। निकै मिठो सर्ट पराएको थियो बिन कार्कीबाट। नम्बर पुनः बागलुङलाई, नम्बर रहेको छ 18-16।
आन्सा नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित दोस्रो आन्सा नेपाली भलिबल प्रतियोगिताको प्रथम चरणका खेलहरूको अन्तिम खेलहरू यति बेला सञ्चालित भइरहेका छन्। पोल एमा स्याङ्जा समाज भर्सेस युनाइटेड भिसी र पोल बीमा गुल्मी समाज भर्सेस ओएससी बागलुङ र पोल ए को स्याङ्जा समाज युनाइटेड भिसीको एक सेट स्याङ्जा समाजले आफ्नो हात पारिसकेको छ भने गुल्मी समाज ओएससीले 18-15 चलिरहेको छ।
बागलुङ 18।
ओएससी बागलुङ 18 र गुल्मी समाज 15। निकै नै उत्कृष्ट स्पाइक देख्दछु ओएससी बागलुङको तर्फबाट।
सरोज केसीबाट।
7 नम्बर जर्सीको तर्फबाट निकै नै उत्कृष्ट स्पाइक, एक अङ्क जोड्न सफल आफ्नो खातामा ओएससी बागलुङको 7 19 र गुल्मी समाज 15।
नम्बर रहेको छ 19-15। नम्बर गुल्मीको पक्षमा र नम्बर रहेको छ 16-19।
सम्पूर्ण दर्शक महानुभावहरूले माथि प्यारापिटमा गएर बस्नको लागि हार्दिक अनुरोध गर्दछौँ। खेलाडी, रेफ्री अथवा स्वयंसेवक बाहेक अन्य साथीभाइहरूले माथि प्यारापिटमा गएर बस्न दिनको लागि अनुरोध गर्दछु।
पुनः नम्बर गुल्मीलाई, नम्बर रहेको छ 17-19।
आनसान समाजद्वारा आयोजित दोस्रो भलिबल प्रतियोगिताको प्रथम चरणका अन्तिम खेलहरू यति बेला चलिरहेका छन्। स्याङ्जा समाज भर्सेस युनाइटेड भिसी र पोल बीमा गुल्मी समाज भर्सेस ओएससी बागलुङ बीच प्रतिस्पर्धा भइरहेको छ। र पोल ए को स्याङ्जा समाज भर्सेस युनाइटेड भिसीको एक सेट स्याङ्जाले आफ्नो खातामा पारेको छ भने गुल्मी समाज भर्सेस ओएससी बागलुङको खेल चलिरहेको छ र ओएससी बागलुङ 19 र गुल्मी 18। यसपछिको लगत्तै गेम दोस्रो चरणको
एकछिन टाइम आउट भइरह यहाँ।
यसपछिको पोल एमा तनहुँ समाज र थेसो बीच खेलहरू सञ्चालन हुने भएकोले दुईटै टिमका साथीहरू खेलाडी साथीहरूले तयारी अवस्थामा रहिदिनु होला। तनहुँ समाज भर्सेस थेसो र त्यसै गरी पोल बीमा परोपकार समाज र इन्छन भिसी बीच खेल सञ्चालन हुने भएको हुँदा दुईटै टिमका गेम निकै प्रतिस्पर्धात्मक भइरहेको छ। यति बेला दुईटैको 20-20 बराबर अङ्क रहेको छ र ओएससी बागलुङ र गुल्मी समाज बीच निकै प्रतिस्पर्धा भइरहेको छ।
राम्रो डिफेन्स। पुनः नम्बर गुल्मीलाई नम्बर रहेको छ 21-20। नम्बर 22-20। हार्ने भयो केटा।
आन्सान नेपाली समाज राष्ट्रिय क्रीडाद्वारा आयोजित दोस्रो आन्सान नेपाली भलिबल प्रतियोगिता 2022को यो प्रथम चरणका अन्तिम खेलहरू चलिरहेका छन्। यति बेला पोल एमा स्याङ्जा समाज र युनाइटेड बिसी र पोल बीमा गुल्मी भर्सेस एससी बागलुङ बीच खेल सञ्चालन भइरहेको छ। र पोल एमा भइरहेको गेममा स्याङ्जा समाज र युनाइटेड बिसी बीच दुईटै बराबर अङ्कका साथ प्रतिस्पर्धामा छन्। 12-12 अङ्क चलिरहेको छ भने पोल बीमा र यसभन्दा अगाडिको एक सेट स्याङ्जा समाजले आफ्नो हातमा पारिसकेको छ र युनाइटेड बिसी भर्सेस स्याङ्जा समाज, युनाइटेड बिसीले एक अङ्क अग्रता लिएको छ 13-12। युनाइटेड बिसी 13, स्याङ्जा समाज दुईटै 13-13 गरी दोस्रो अग्रता स्याङ्जा समाज र युनाइटेड बिसीले 13-13 अङ्कका साथ चलिरहेका छन्।
र नम्बर रहेको छ 25-21।
र दोस्रो
त्यसो भए गुल्मीले एक सेट जित्न सफल भएको छ।
बी पोलमा भएको गेममा गुल्मी समाज भर्सेस ओएससी बागलुङको
बाँकी बागलुङको अग्रता लिन पनि सफल भएको छ र हारले गुल्मीको छ पहिलो सेटमा। हेरौँ दोस्रो सेट चाहिँ कसले जित्छ।
गुल्मी समाजले पहिलो सेट जितेको छ भने पोल बीमा भइरहेको गेम गुल्मी भर्सेस ओएससी बागलुङमा पहिलो सेट गुल्मी समाजले हातमा पार्न सफल भएको छ र पोल एमा स्याङ्जा भर्सेस युनाइटेड बिसी प्रतिस्पर्धात्मक रूपमा गइरहेको छ। दुईटैको बराबर अङ्क रहेको छ यति बेला 14 बराबर रहेको छ र एक अङ्क जोड्न सफल भएको छ स्याङ्जा समाज र 15-14, स्याङ्जा 15,
अहिले
युनाइटेड बिसीको तर्फबाट आउट स्पाइक हान्न पुगेका छन् र एक अङ्क थप्न सफल स्याङ्जा समाज र 16-16 दुईटैको बराबर अङ्क रहेको छ यति बेला र निकै उत्कृष्ट स्पाइक 4 नम्बर जर्सी युनाइटेड बिसीको तर्फबाट र एक अङ्क जोड्न सफल युनाइटेड बिसी 17, स्याङ्जा समाज 16।
चाहिँ बागलुङ र गुल्मीको दोस्रो सेटको निर्माण चलिरहेको छ। पहिलो सेट चाहिँ गुल्मीले जित्न सफल भएको छ।
यसै गरी पोल बीमा भइरहेको गेममा एक सेट गुल्मी समाजले हात पारेको छ भने दोस्रो सेट चलिरहेको छ यति बेला गुल्मी समाज भर्सेस ओएससी बागलुङ। निकै नै उत्कृष्ट एक नम्बर जर्सी गुल्मी समाजको तर्फबाट र एक अङ्क जोड्न सफल भएको छ र 1-0 गुल्मी समाज 1 र ओएससी बागलुङ 0 आफ्नो खाता खोलेको
नम्बर रहेछ 1-0 गुल्मीको 1, बागलुङको 0।
2 र ओएफसी बागलुङ 0 र यसको अघिल्लो सेट पनि गुल्मी समाजले आफ्नो हात पारेको थियो। निकै नै उत्कृष्ट ब्लक
नम्बर बागलुङको तर्फमा नम्बर 8 1-2।
युनाइटेड भिसीको तर्फबाट र एक अङ्क जोड्न सफल युनाइटेड भिसी 19-17। स्याङ्जा समाजको तर्फबाट निकै नै राम्रो 3 नम्बर जर्सी स्ट्राइकर निकै नै एक अङ्क जोड्न सफल भएका छन्।
नम्बर 3 1 गुल्मीको तर्फबाट 3 छ भने बागलुङको 1।
18-19, स्याङ्जा समाज 18, युनाइटेड भिसी 19। निकै नै प्रतिस्पर्धा भइरहेको छ युनाइटेड भिसी र स्याङ्जा समाजको तर्फबाट। र फेरि एक अङ्क जोड्न सफल युनाइटेड भिसी 20-18, स्याङ्जा समाज 18 र युनाइटेड भिसी 20।
राम्रो प्रतिभा बागलुङका खेलाडी गुल्मी कार्कीबाट।
र पोल बीमा भइरहेको गेम गुल्मी भर्सेस ओएफसी बागलुङको। ओएफसी बागलुङ 2 र गुल्मी समाज 3 अङ्कका साथ खेलिरहेको छ। फेरि पनि एक अङ्क जोड्न सफल 4-2। यति बेला पोल बीमा चलिरहेको गेम ओएफसी बागलुङ 2, गुल्मी समाज 4।
4 बागलुङ गुल्मी 3-4
स्पाइक जालीमा परेको युनाइटेड भिसीको तर्फबाट स्याङ्जा समाजलाई एक अङ्क जोडेर अग्रता कायम गरेको छ 21-30।
4।
यसपछिको गेम फेसो भर्सेस तनहुँ समाज पोल एमा हुने भएकोले तनहुँ समाज र फेसोका खेलाडी साथीहरूले तयारी अवस्थामा रहिदिनुहोला। यसपछिको लगत्तै गेम दोस्रो चरणको पहिलो गेम तनहुँ समाज भर्सेस फेसो पोल एमा हुने भएको हुँदा दुईटै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला। र पोल बीमा परोपकार समाज भर्सेस इन्छन भिसी हुने भएको हुँदा दुईटै टिमहरू तयारी अवस्थामा रहिदिनुहोला।
15 नम्बर गुल्मीलाई नै नम्बर 5 बराबर भयो।
पहिलो चरणको अन्तिम गेमहरू चलिरहेको हुँदा यसपछिको दोस्रो चरणको गेमहरू सञ्चालन भएको हुँदा दोस्रो चरणको पहिलो गेम पोल एमा तनहुँ समाज भर्सेस फेसो बिच हुने भएको हुँदा तनहुँ समाज र फेसोका खेलाडी साथीहरूले तयारी अवस्थामा रहिदिनु होला। त्यसै गरी पोल बीमा परोपकार समाज र इन्छन भिसीको गेम सुरु हुने भएको हुँदा दुईटै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला।
5। निकै मिठो प्रहार बागलुङका खेलाडी सुमित केसीबाट। नम्बर 8 6-7, गुल्मी 6 बागलुङ 7।
निकै नै प्रतिस्पर्धापूर्ण चलिरहेको छ यति बेला। दुईटै पोलमा प्रतिस्पर्धा गेम भइरहेको छ। दुईटै पोलमा यति बेला निकै नै रोमाञ्चक गेम भइरहेको देख्न सक्छौँ हामी। पोल एमा पोल बीमा तनहुँ भिसी प्रतिस्पर्धामा छन् यति बेला। पोल एमा युनाइटेड भिसीको 23 छ भने स्याङ्जा समाज 22। त्यसै गरी पोल बीमा दोस्रो पोलमा भइरहेको गेम गुल्मी समाज भर्सेस ओएससी बागलुङ। यति बेला ओएससी बागलुङ 10 र गुल्मी समाज 8 अङ्कमा रहेको छ र पहिलो सेट गुल्मी समाजले आफ्नो हातमा लिएको थियो र फेरि पनि अङ्क जोड्न सफल ओएससी बागलुङ।
नम्बर रहेको छ 11-8।
निकै नै स्पाइक, राम्रो स्पाइक हानेको ओपन स्पाइक 4 नम्बर जर्सी गुल्मीको तर्फबाट र एक अङ्क जोड्न सफल पनि भएका छन् आफ्नो टिमको लागि। र यति बेला गुल्मी समाज 9 र ओएससी बागलुङ 11 अङ्क पोल बीमा भइरहेको खेल। त्यसै गरी पोल एमा यति बेला 1-1 सेट बागलुङ स्याङ्जा समाज र युनाइटेड बिसीको बिच भएको खेलमा 1-1 सेट दुवैले हात पारेको छ भने अब निर्णायक सेटको लागि खेल भइरहेको छ। यो सेट जित्ने टिम प्रथममा चढाउन हुनेछ। राम्रो स्पाइक स्याङ्जाको तर्फबाट 4 नम्बर जर्सी र एक अङ्क जोड्न सफल, खाता खोल्न सफल भएका छन् आफ्नो टिमको लागि।
नम्बर गुल्मीको पक्षमा नम्बर रहेका छन् 11 खेलाडी।
फेरि पनि आफ्नो खातामा अङ्क जोड्न सफल स्याङ्जा समाज 2 र युनाइटेड बिसी 0। पोल बीमा भइरहेको गेम पनि निकै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ। यति बेला कम्पिटिसनमय चलिरहेको छ। कति बेला गुल्मी समाज अग्रता लिँदैको छ भने कति बेला ओएससी बागलुङ अग्रता लिँदैको छ। निकै नै राम्रो स्पाइक यति बेला गुल्मी समाजको तर्फबाट र एक अङ्क जोड्न सफल भएको छ गुल्मी समाज र गुल्मी समाज 13, ओएससी बागलुङ 13। र पोल एमा भएको स्याङ्जा समाज भर्सेस युनाइटेड बिसी 1-1 सेट सँगै फाइनल सेट तेस्रो सेटको लागि 3-1 को रूपमा रहेका छन्। स्याङ्जा समाज 3 र युनाइटेड बिसी 1।
8-6, 1-1